रासोपाको धारणा हामीले त्यसमा निकालिसक्यौँ सचिवालयको बैठकबाट प्लस केन्द्रीय समितिको बैठकबाट कि उनीहरूलाई त हामीले राजनीतिक रूपमा पहिला कानुनी प्रक्रिया नगरेसम्म राजनीतिक रूपमा बन्देज लाउनुपर्छ भन्नेसम्म बोलिसक्यौँ। बाढी पहिरोमा मृत्यु कति भयो, नोक्सान कति भयो त्यो एउटा कुरा, तर सरकार छ भन्ने प्रत्याभूति चाहिँ दिलाउनु भयो उहाँहरूले। रमेश लेखकजी र केपी शर्मा ओलीजीको अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि पनि कन्ट्राडिक्ट छ होइन। अब मलाई थाहा नै थिएन गोली चलाउने छ भनेर गृहमन्त्रीज्यूले भन्नुहुन्छ। अहिले आएको सुशीला कार्कीदेखि मन्त्रालयमा आउनुभएको, अब कुलमानजीको ऊर्जा मन्त्रालयमा दुई चारजना सहकर्मीहरू हुनुहुन्थ्यो होला, रामेश्वर खनालजीको केही अर्थ मन्त्रालयमा हुनुहुन्थ्यो होला, तर धेरैको लागि त नयाँ छ नि यो आन्दोलन। 27 घन्टामै सबै सफल भयो र रातारात परिवर्तन भयो। त्यसैले सरकारले पनि त्यही स्पिडमा किन काम गरिरहेको छैन भनेर हामीले सोचिराखेको हुनसक्छ। केही मन्त्रीको त एक महिना पनि भएको छैन होइन, बिचमा दसैँ पनि गएको छ। त्यसैले उहाँले सरदर रूपमा सक्रिय रूपमा काम गर्न पाउनु भएको मिति कति होला? 15 दिन वर्किङ डेज होला होइन। त्यो अन्यथा स्वाभाविक रूपमा हेरेको छौँ हामीले। हेर्नुहोस्, 27 घन्टामा कुनै कुरा परिवर्तन हुन्छ, नेतृत्व परिवर्तन हुन्छ भने सबै कुराको लागि मान्छेहरू, सबै मतदाता, यहाँको करदाता, राजनीतिक स्टेक होल्डरहरू, व्यवस्था, सत्तामा रहेका साझेदार सबैजना त मानसिक रूपमा तयार थिएन नि होइन। धेरैजनाको लागि सरप्राइज थियो यो, कतिजनाको लागि यो कुनै एनिमेटेड फिल्म हेरेको जस्तो थियो होइन, कतिजनाको लागि त्यो के भयो के भयो भन्ने थियो। त्यसैले गर्दाखेरि मानसिक रूपमा बिस्तारै त्यो तयार हुनको लागि टाइम लाग्छ होइन। यो ह्युमन साइकोलोजीमा भन्छ नै के भनेर भने पहिला चाहिँ एक्सेप्टेन्स हुन्छ, अनि त्यसपछि त्यो कुराको भेन्ट आउट हुन्छ होइन। कतिले आफ्नो रिस पोख्छ, स्वीकार्यता अस्वीकार्यता होइन, त्यो कुरा म मान्छु, यो मान्दिनँ, यो विदेशीको शक्ति हो, यो हो, त्यहाँ बम पड्काउने मान्छे थियो, हतियार बनाइएको थियो, यो विभिन्न तपाईँको कन्सपिरेसी थ्योरीहरू आउँछ। यो सबै स्वाभाविक प्रक्रिया हो होइन।
तर पछिल्लो समय जे देखिराखिएको छ,
अनि म टुङ्ग्याउँछु होइन, म टुङ्ग्याउँछु। अब त्यो के हुन्छ नि त्यसपछि अनि बल्ल मान्छेहरू रिभाइभलतिर जान्छ। अहिले यो छठपछि अनि हामी बल्ल रिभाइभलतिर जान्छौँ। त्यसरी अहिले आइराखेको विभिन्न कन्सपिरेसीहरू हुन्छ नि, मेरै बारेमा 3 सेकेन्डको भिडियो क्लिप टेम्पर्ड गरेर के के कन्सपिरेसी बनाएको थियो होइन, विभिन्नको बनाएको छ। त्यसैले यसलाई स्वाभाविक रूपमा लिनुपर्छ हामीले, यो प्रक्रिया हो होइन, यो प्रक्रिया हो। अनि एउटा कुरा हाम्रो स्वर्णिम दाइले भन्नुहुन्छ, मलाई एकदम मनपर्ने, we should know that this is not happening for the first time in this world. यो विश्वमा पहिलोपटक भएको घटना होइन, यसो धेरै ठाउँमा भएछ। केही घन्टा तलमाथि भयो होला, केही दिन तलमाथि भयो होला, आगजानी केही तलमाथि भयो होला, हत्या र नरसंहार ती तलमाथि भयो होला, तर क्रान्ति त धेरैवटा देशमा भएको छ नि, र क्रान्तिबाट रिभाइभलमा जाने प्रक्रिया नै यही हो। त्यसैले यो कन्सपिरेसी, यो अविश्वासको कुराहरू, एक अर्काप्रति गर्ने शङ्काहरू, प्रश्नहरू, यो ह्युमन साइकोलोजीको प्रोसेस हो। त्यसैले यसलाई स्वाभाविक रूपमा लिनुहोस्। र हामी भाग्यमानी के छौँ भने दसैँ तिहार छठले हामीलाई ठ्याक्क रिभाइभ गर्ने मौका दिन्छ। युथहरूलाई मङ्सिर 1 पछि हुने एनपिएलले इङ्गेज गराएर हुन्छ होइन, अनि त्यसपछि सोसाइटी एउटा प्रोसेसमा जान्छ, अनि हामी निर्वाचनको लागि तयार हुन्छौँ।
तर यसो भन्दै गर्दा खास गरी निर्वाचनको मिति फागुन 21 गते जुन भनिएको छ, राजनीतिक दलहरू अहिले पनि त्यो निर्वाचनका लागि अधिकांश तयार छैनन्। सरकारले चुनावी माहौल बनाएन भनिएको छ। त्यो घटनामा त्यतिखेर दमन गर्नेहरूले अहिले पनि उन्मुक्ति पाइरहेका छन्। ठुलो स्वरले उनीहरूको उल्टे आवाज छ। जेनजीहरू झन्झन यतिखेर चाहिँ डराएर हिँड्नु परेको अवस्था छ। यो अवस्थामा रासोपाले खेल्न सक्ने भूमिका त हुन्थ्यो होला। रासोपा पनि कता हरायो कि जस्तो देखियो क्या।
तपाईँलाई लागेको होला त्यस्तो होइन, तर तपाईँको प्रश्नमा मेरो असहमति छ। यसको जवाफ यति हो, हामी हराएको छैनौँ, हामी आज पनि सचिवालय बैठक गरिरहेछौँ होइन। र फेरि इन्टर्नल प्रोसेस हुन्छ। हेर्नुहोस्, पोलिटिकल पार्टीले जहिले पनि इन्टर्नली आवश्यक छलफलहरू सबै नगरिकन एकैचोटि एक्सटर्नल बजारमा जम्प गर्यो भने चाहिँ अहिले धेरैवटा पार्टीको जस्तो हालत हुन्छ। तपाईँले तर अर्को कुरा के हेर्नुहोस् भने हामीले इन्टर्नली सबै कुराहरू क्लियर नगरिकन एकैचोटि बजारमा जम्प गर्दाखेरि हामीमै कन्फ्युजन हुनसक्छ है। यो फेरि एउटा प्रक्रिया हो, त्यो प्रक्रिया हामी त्यसैले गर्दा हामी सचिवालय बैठक, केन्द्रीय समितिको बैठक, आज पनि केन्द्रीय समितिको बैठक छ 8 बजे भर्चुअल, अघि सचिवालय बैठक छ, त्यसैको लागि म अलि हतार गरिरहेको छु जानको लागि होइन। अनि त्यसपछि तपाईँको म के भन्छ कार्तिक 14 र र 15 गते चितवनमा केन्द्रीय समितिको विस्तारित बैठक छ। यो भनेको इन्टरनल प्रोसेसहरू हामीले गर्नुपर्ने हुन्छ।
अब एउटा कुरा म रासोपाको आन्तरिक जीवनको विषयमा अलिकति थप कुराकानी त गर्नु छ, तर त्योभन्दा पहिला जसरी ओली र लेखकमाथि पक्राउका लागि जेन्जीहरूले दबाब दिइरहेका छन्, माग गरिरहेका छन् र सरकारले त्यतातिर खास सक्रियता देखाइरहेको छैन, तपाईँ के भन्नुहुन्छ यो विषयमा? सरकारले लिन नसकेको एक्सनका बारेमा रासोपाको तपाईँको धारणा के छ?
कस्तो छ भने अब रासोपाको धारणा हामीले त्यसमा निकालिसक्यौँ सचिवालयको बैठकबाट प्लस केन्द्रीय समितिको बैठकबाट कि उनीहरूलाई त हामीले राजनीतिक रूपमा पहिला कानुनी प्रक्रिया नगरेसम्म राजनीतिक रूपमा बन्देज लाउनुपर्छ भन्नेसम्म बोलिसक्यौँ होइन। र त्यो बोल्ने चाहिँ सम्भवतः हामी पहिलो दल हो। अर्को कुरा चाहिँ के हो भने यसमा उहाँहरूप्रति छानबिन चाहिँ हुनैपर्छ, त्यो छानबिन हुनैपर्छ, मिल्छ भने हिरासतमै लिएर छानबिन हुनुपर्छ। अहिले सरकारले आंशिक रूपमा एक किसिमको बन्देज त लगाइसक्यो, उपत्यका छाडेर जान पाउँदैन, देश बाहिर जान पाउँदैन भन्ने कुराहरू, आन्तरिक बन्देज अलि आंशिक बन्देज त लगाइसक्यो, तर यसलाई अझै कडाइको साथ उहाँहरूलाई जुन अभिव्यक्ति दिइरहनु भएको छ, जुन समाजलाई विभाजित गर्ने प्रयासहरू भइराखेको छ, त्यसमा चाहिँ एक किसिमको उहाँहरूले सक्रियता, थप सक्रियता देखाउनुपर्छ। र अर्को कुरा रमेश लेखकजी र केपी शर्मा ओलीजीको अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि पनि कन्ट्राडिक्ट छ होइन। अब मलाई थाहा नै थिएन गोली चलाउने छ भनेर गृहमन्त्रीज्यूले भन्नुहुन्छ, मलाई अवस्थाको बारेमा आकलन नै थिएन भनेर प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ भने उहाँहरूले त्यो आफैले आफूलाई असक्षमताको प्रमाणपत्र दिइरहनु भएको छ कि मेरो देश कसरी चलिरहेको थियो भन्ने कुरा मलाई थाहा थिएन भनेर।
जस्तो केपी शर्मा ओलीले के पनि भन्नुभयो त्यहाँ भने मलाई यस्तो हुन्छ भने थाहा थियो, तर भन्नुभयो कि यो थाहा थियो तर रोक्न सकिएन।
तर रोक्न सकिएन।
के भनेको यो भनेको?
त्यो आफू असक्षम थिएँ भन्ने कुराको प्रमाणपत्र आफैलाई दिएको होइन। मलाई मेरो देश कसरी चलिरहेको छ, मेरो नेतृत्वमा भएको सरकार कहाँ छ के छ भन्ने कुरा थाहा थियो, तर मसँग त्यति दक्षता थिएन भन्ने कुरा त्यो आफ्नो असक्षमताको प्रमाणपत्र उहाँले आफूले आफू। एमी वेबको किताबमा लेखिएको चारवटा स्टेप, यस्तो बेलामा के गर्नुपर्छ भने चाहिँ कार्यनीति पहिला बनाउनुपर्छ, फेरि फर्स्ट प्रायोरिटिजहरू के हो भनेर, त्यसपछि रणनीति बनाउने, त्यसपछि दर्शन र त्यसपछि परिकल्पना हुन्छ होइन। पहिला पहिलाको दुई तिहाईको सरकार आउँदै गर्दाखेरि पनि असफल हुनुको कारण के हो भने चाहिएको थियो कार्यनीतिमा काम गर्नुपर्ने, उहाँहरू परिकल्पनाको कुराहरू गर्नुहुन्थ्यो धेरै, जस्तै मोनोरेल, पानी जहाजहरूको कुरा गर्नुहुन्थ्यो, तर चाहिएको थियो भने लाइसेन्स चाहिँ एक हप्तामा आइदिए हुन्थ्यो नि भन्ने कुरा चाहिएको थियो होइन। त्यसैले गर्दा यो सरकारले पनि पहिला सर्टेन 11 बुँदे मात्र होस्, 25 बुँदे मात्र होस् कार्यनीति होइन। जस्तै अब हामीले एउटा देख्यौँ बाढी पहिरोमा मृत्यु कति भयो, नोक्सान कति भयो, त्यो एउटा कुरा, तर सरकार छ भन्ने प्रत्याभूति चाहिँ दिलाउनु भयो उहाँहरूले होइन। पहिलाको प्रधानमन्त्री यस्तै गत वर्ष बाढी पहिरो बेलामा अमेरिका भ्रमणमा हुनुहुन्थ्यो, उहाँले भ्रमण छोट्याएर आउन सक्नुहुन्थ्यो, टिकट नपाएको त होइन होला होइन, तर उहाँलाई त्यो कुरा प्रायोरिटी भयो। र फर्केर आएपछिको पनि बडी ल्याङ्ग्वेज के थियो भने यो गाई दुहुन जाने कुरा जस्तो हो र दुहेर फर्किहाल्ने, म त अमेरिका पो गएको थिएँ भनेर, मानौ कि कोही नेपालीले अमेरिका देखेकै छैन भने जस्तो होइन, त्यस्तो उहाँले त्यो बडी ल्याङ्ग्वेज देखाउनु भयो, त्यो अलि नराम्रो थियो। देशको अभिभावकले त्यो देखाउने होइन। एटलिस्ट यसपालि अब त्यही बेला नै हेर्नुहोस् त, केपी शर्मा ओलीले अमेरिकाबाट 3 मिनटको भिडियो त पठाउन सक्नुहुन्थ्यो होला नि होइन।
अनि यो बाढी पहिरो भन्दा नि मैले मूल विषय तपाईँसँग जोड्न खोजेको चाहिँ
म आउँछु, पख्नु न, जवाफ दिन दिनुहोस् न होइन। तपाईँले सोचेको जस्तो कन्टेन्ट त मबाट नआउन सक्छ नि, मेरो कन्टेन्ट त मैबाट आउँछ होइन। अर्को कुरा उहाँहरूले कार्यनीतिमा चाहिँ एउटा कुरा गर्न सक्नुभयो जुन हामीले त्योप्रति कृतज्ञता पनि होइन, एक किसिमको प्रत्याभूति उहाँहरूले जनाउनु भयो भनेर हामीले त्यसको आधिकारिक रूपमै हामीले सूचना पनि दिइसक्यौँ, विज्ञप्ति पनि निकालिसक्यौँ। यस्तै यो सरकारले पहिलो गर्नुपर्ने यस्तै यस्तै 21वटा 25वटा काम गरेर, तर यो सबै काम गर्दै गर्दा एउटा कुरा चाहिँ बिर्सिनु के भएन भने मेरो अनुरोध पनि यही माध्यमबाट कि चुनाव चाहिँ पहिलो प्राथमिकता हो होइन। यसलाई अलमल भन्दिनँ म होइन। तपाईँ यत्रो लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने पहिला पहिला आउने सरकार त्यही म्युजिकल चेयरबाट आउनुहुन्थ्यो, 3जना मध्ये एकजना आउनुहुन्थ्यो होइन। कहिले नम्बर 1 र 2 को 4सँग, कहिले नम्बर 2 र 3 को, कहिले नम्बर 1 र 2 को कोलेसन हुन्थ्यो नि त। अनि त्यो कोलेसन हुँदै गर्दाखेरि के हुन्थ्यो भने सरकारमा भएको मन्त्रालयमा भएको अनुहारहरू मात्र फेरिन्थ्यो, तर सत्तामा त त्यही संयन्त्र थियो जुन कुनै न कुनै पार्टीसँग नजिक थियो होइन, जुन नराम्रो अभ्यास थियो, अहिले आएको सुशीला कार्कीदेखि मन्त्रालयमा आउनुभएको, अब कुलमानजीको ऊर्जा मन्त्रालयमा दुई चारजना सहकर्मीहरू हुनुहुन्थ्यो होला, रामेश्वर खनालजीको केही अर्थ मन्त्रालयमा हुनुहुन्थ्यो होला, तर धेरैको लागि त नयाँ छ नि यो कुराहरू। त्यसैले गर्दाखेरि सत्ता अर्को पक्ष होइन, जो पुरानो संयन्त्रसँग अभ्यस्त थियो र अनुहारहरू मन्त्रालयमा नयाँ आएकोले गर्दाखेरि त्यसलाई के भन्छ, सेटल डाउन हुन टाइम लाग्छ भन्छ नि होइन, त्यो सेटल डाउन हुन टाइम लिइराखेको छ यो कुराले। त्यसैले म धेरै कुरालाई स्वाभाविक रूपमा लिन्छु होइन।
होइन, समय थोरै छ नि त यो सरकारको हो।
अनि सुन्नुहोस् न, समय थोरै छ भने आज त एक महिना भयो नि त उहाँहरू मन्त्री भएको होइन, एक महिना भयो। अब यो बिचमा बाढी पहिरो पनि आयो। मैले यो सहानुभूति राख्नुपर्छ क्या हामीले सरकारप्रति। आज एक महिना भयो शपथ लिएको, बिचमा बाढी पहिरो पनि आएको छ, केही मन्त्रीको त एक महिना पनि भएको छैन होइन, बिचमा दसैँ पनि गएको छ। त्यसैले उहाँले सरदर रूपमा सक्रिय रूपमा काम गर्न पाउनु भएको मिति कति होला? 15 दिन वर्किङ डेज होला होइन। 15 वर्किङ डेजमा तपाईँ कति रिजल्ट एक्सपेक्ट गर्नुहुन्छ? अलि अलि धैर्यता राखौँ न हामी, at least 1 more month time दिउँ न होइन। त्यसमा फेरि तिहार र छठको बिदा पनि छ। सो हामीले वर्किङ डेज हेरौँ न होइन, वर्किङ डेज हेरौँ। तर उहाँहरूलाई के भन्नु भने तपाईँहरू चाहिँ यो वर्षको बिदा नलिनुहोस् है, यो वर्ष चाहिँ तपाईँहरू दसैँमा पनि तिहारमा पनि छठमा पनि काम गर्नुहोस्। तर हामीले चाहिँ त्यो सर्टेन सहानुभूति राख्नुपर्छ,
भनेको सरकारले जे गरिराखेको छ त्यसलाई सकारात्मक रूपमा लिनु पर्यो र त्यो प्रगति उन्मुख छ र सोचे अनुरूप सरकारले बाटो समाइराखेको छ।
अलि अलि धैर्यता राखौँ भन्ने हो होइन। म उत्साहजनक छ, गजबको छ त भन्दिनँ होइन, तर अलि सहानुभूति राखेर अलि धैर्यता राखेर हामीले मूल्याङ्कन गर्नुपर्छ।
धेरैले के भने भने सरकारले गर्नुपर्ने एउटा काम थियो, राजदूत फिर्ता गर्ने, के गर्ने के गर्नेतिर अल्झिन थाल्यो, यो चाहिँ गलत गर्यो भनिरहेछन्। तपाईँ के भन्नुहुन्छ?
त्यो गलत हो। अहिले उहाँहरूको प्राथमिकता नै मैले अघि नै भनेँ नि होइन, मैले सैद्धान्तिक रूपमा भनेँ, तपाईँ टुक्रामा सोधिरहनु भएको छ मलाई, मैले के भनेँ कि कार्यनीति हो, यो कार्यनीति होइन नि होइन, यो दर्शन रणनीतिको कुरा हो, पछि गर्न सकिन्छ यो कुराहरू। अहिले शङ्कर शर्मा इन्डियामा भएर त्यसमा चाहिँ रमेश शर्मालाई पठाएर खासै ठुलो तिर मार्नेवाला छैन होइन। अहिले चुनाव केन्द्रित हुने हो, उहाँलाई सक्रिय बनाउने हो। उहाँलाई तपाईँको कसको जसको छत्र छायामा हुनुहुन्थ्यो, जोसँग सेटिङमा हुनुहुन्थ्यो, अब त्यो चल्नेवाला छैन, अब आफ्नो ड्युटी गर्नुहोस् भनेर उहाँलाई त्यसरी सक्रिय बनाएर त्यसरी गर्न सकिन्थ्यो। त्यसैले प्राथमिकता अहिले कार्यनीतिगत रूपमा जे गर्नुपर्ने हो त्यतातिर केन्द्रित भइदिन अनुरोध गर्दै तपाईँहरूलाई चाहिँ के अनुरोध भने अलि सहानुभूति राखिदिनुहोस्, अलि धैर्यता राखिदिनुहोस्। रातारात सबै चिज हुँदैन, तर हुन के सक्छ भने हाम्रो आन्दोलन 27 घन्टामै सबै सफल भयो र रातारात परिवर्तन भयो, त्यसैले सरकारले पनि त्यही स्पिडमा किन काम गरिरहेको छैन भनेर हामीले सोचिराखेको हुनसक्छ। त्यसरी नसोचौँ। धन्यवाद।